दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब टोक्लेले आफ्नो बहिनीलाई पागल खाना लिएर जाँदै गरेको देख्छन्, अब भने टोक्लेले के गर्छन् होला त? बिचारा टोक्लेले भुन्टीलाई यति धेरै माया गर्थे। जब भुन्टीको विवाह भएको थिएन तब टोक्ले कति धेरै खुसी भएका थिए। भुन्टीले टोक्लेलाई ज्यानै दिन तयार थिए भने टोक्ले पनि आफ्नो बहिनीको लागि हदै पार गर्ने खालके थिए। बिचारी भुन्टी अहिले भने यस्तो अवस्थामा छिन्। ती टोक्ले दाईको मन भने कति धेरै चिसो पसेको होला। त्यसमा पनि आफ्नो ज्वाइँ भनाउँदा जस्तो सोझो ज्वाइँ र इमान्दार ज्वाइँलाई आफ्नै बहिनी सधैँको लागि सुम्पिएका थिए। आज त्यही ज्वाइँले आफ्नो बहिनीलाई हेला गरेको देख्दा बिचारा टोक्लेलाई कस्तो भयो होला। बिचारा टोक्लेले भने अब ज्वाइँ भूपेन्द्रलाई के गर्लान् त? के साँच्चीकै भूपेन्द्रलाई गाली गरेर आफ्नो बहिनीलाई आफ्नो घरतर्फ फर्काउलान् त? दर्शकवृन्द, मलाई त लाग्छ टोक्लेले आफ्नो बहिनीलाई त्यो घरमा राख्नु उचित हुँदैन। बिचारे भुन्टीले त्यो घरमा सहनु सक्नु दुःख सहेकी छिन्। हो, अब भने टोक्लेले बहिनीलाई आफ्नै घरमा लिएर बहिनीको ख्याल गर्नुपर्छ। जब कुनै दिन बहिनीले दाइ भनेर हुरुक्क हुने गर्थिन्, आज आएर त्यही बहिनी यस्तो अवस्थामा हुँदाखेरि दाइको पनि त कर्तव्य हुन्छ बहिनीलाई साथ दिने। दर्शकवृन्द, टोक्लेले भुन्टीलाई अब कति दिनसम्म यसरी साथ दिन्छन् होला त? यो भने हेर्नको लागि हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।